भनेपछि पो खेलाउँछ यार ल्यापटप। बजाउन बाबा। कान्छी मुसुके बजाऊ। ल भयो, बजाएन है। एकछिन फेरि निकाल्नु, फेरि छिराउनु। ल यसो मिला, अघि फाइल चेक गर्नुपर्छ नि भाइ यार। उहाँ परेर दिदीकोतिर हेरेर बस्छ नि उहीँबाट। हो देखाइरहेछ फाइल कान्छी मुसुकेवाला है। जसलाई गीत गाउन पनि आउँछ, होस्ट गर्न पनि आउँछ, अनि सधैँ सधैँ तरुनी भइरहन, राम्री भइरहन पनि आउँछ। अब अलि पुरानो भयो कि क्या जस्तो लाग्छ, फेरि मन्जुलाई देख्यो भने अह होइन रहेछ। आफूलाई मन्जुलाई देख्यो भने मात्रै मैले आफूले आफूलाई एकदम यङ फिल गर्छु। एनिवे, सबैजनालाई नमस्ते है बौनिया, नमस्ते कैलाली। धेरै वर्षपछि बौनियामा आउने मौका पाएँ मैले। कैलालीमा त्यति धेरै हुन्छ नि मेला महोत्सवहरू यो कोरोनाभन्दा अगाडि एकदमै धेरै लगातार जस्तो थियो। सायद कोरोना पछि अलिकति तपाईँ हाम्रो भेट हुन अलिकति गाह्रो भयो है। सबभन्दा पहिला त आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले भुल्नै नहुने एउटा नाम, जसले गर्दाखेरि म यहाँ आउने मौका पाइरहेको छु र मैले सुनि पनि रहेको छु, एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ हाम्रो तपाईँहरूको, तपाईँ हाम्रो सबैजनाको यहाँको मेयर कर्ण कुँवरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कुरिरहेको छु कर्ण कुँवर दाईको डिभोर्स कहिले हुन्छ र लाइन मारौँ भनेर। र सबैजनालाई दीपक भाइ, सुवार भाइ, मैले सबैजनाको नाम राम, सबैजनाको नाम चाहिँ मलाई याद छैन, यसो माइन्ड नगर्नु होला। सबै आयोजकलाई धेरै धेरै धन्यवाद छ। र महोत्सवको दोस्रो दिनमै आउने मौका मिलेको छ र तपाईँहरूले यो सेकेन्ड डेमा पनि यसरी उपस्थिति जनाइदिनु भएको छ। Thank you so much भन्दै त्यस्तो बोल्न आउँदैन मलाई। के भयो बेबी, ठिक छ? ओके, स्टेजमा आउनुभएको छ तपाईँहरूको सुदूरपश्चिमको एकदमै राम्रो राम्रो कलाकारहरू। सुदूरपश्चिमले धेरै राम्रो कलाकारहरू जन्माएको छ। अब अहिले अछामी देखा, खन्टे भाइ, होइन, सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा आसन ग्रहण गर्नुभएका विशेष व्यक्तित्वहरूलाई र विशेष सम्मान प्रकट गर्न चाहन्छु। अब चाहिँ चिसो बढेको छ है, चिसोमा के गर्ने त जिउ तताउनलाई? अब चिसोमा जिउ तताउने भनेको कि त दुईटा सिरक ओढ्नु पर्यो, कि सिरकभित्र चाहिँ दुईटा हुनु पर्यो। तर अब हामी जस्तो सिङ्गल केटीहरू, कन्याकुमारी केटीहरूलाई अलिकति त्यो सुविधा छैन। तपाईँहरू विवाहित केटाकेटीहरूलाई जसको विदेश जानु भएको छैन उहाँहरूलाई त्यो सुविधा छ। अब हामीलाई त हेर्नुहोस्, यता छामे भित्तै उता छामे भित्तै होइन, चिसो न चिसो, आछु छु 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 अवस्थै छ। त्यसैले ज्यान तताउने अर्को तरिका छ, भट्टीमा छिर्नुपर्छ, 3 प्याक स्वाट्ट हान्नुपर्छ, अनि जिउ सर्र तात्छ, हो कि होइन? तर छिरिसकेपछि पनि एउटा समस्या छ केटाहरूको। के समस्या छ थाहा छ? साँझ पख भट्टीमा छिरेको, साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, ए कान्छी मुसुकै। अझै लाउड है त, अझै लाउड, अझै बोल्ड, अझै सेक्सी आवाज है। ए कान्छी मुसुकै, ए कान्छी मुसुकै। ओके, अब कान्छीको लाइन। नाको फुली टर्केको टिलीले, नाको फुली टर्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलिली, बैसहर लक्कै सोल्टी सर्लक्कै, ए बैसहर लक्कै सोल्टी सर्लक्कै। अब सोल्टी सर्लक्कै तपाईँहरूले भन्ने ल। ए पैसा हरलक्कै, ए कान्छी मुसुकै, ए पैसा हरलक्कै, ए कान्छी मुसुकै। ओके, कान्छी मुसुकै सँगसँगै गाउनु पर्यो है केटा हो केटी हो।
म त चाहिँ बोल्ड लेडी भन्छु, किनकि ज्योति मगर कति धेरै ठाउँमा मैले कति कन्ट्रोभर्सीहरू पनि सुन्छु। सुन्नुहोस् है, म ज्योतिलाई एकदमै नजिकबाट चिन्छु, मेरो एकदमै घर परिवारको जस्तै मान्छे हो। तपाईँले कतिजनाले ज्योतिलाई जति बाहिरी आँखाले हेर्नुहुन्छ नि, उसको हृदय यति कमलो छ, ऊ यति व्यवहारिक मान्छे छ, यति राम्रो मान्छे, यति असल मान्छे छ। भले तपाईँले रियल लाइफमा कस्तो देख्नुहुन्छ त्यसले कुनै म्याटर गर्दैन, रियल लाइफमा she is such a darling. Now I am going to call none other than Jyoti Magar. पूर्व महासचिव ब्रिजेश रावलजी ज्योति मगरको स्वागत सम्मानको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। पूर्व महासचिव कैलाली बजार व्यवस्थापन समितिका पूर्व महासचिव ब्रिजेश रावलजी, ज्योति मगरलाई स्वागत सम्मानको लागि ब्रिजेश रावलजी यति बेला सम्मान तपाईँ सबैको स्वागत हो। खोइ त ए ज्योति, ज्योति आउन हक गरौँ एकचोटि। ओके, अब उहाँकै प्रस्तुति रहनेछ। म त एकदमै मनपर्ने मेरो प्यारी, आफ्टर लङ टाइम हामी स्टेज सेयर गर्दैछौँ आज। सदाबहार, उत्तिकै एनर्जेटिक, उत्तिकै पर्फेक्ट पर्फर्मर, सबैकी प्रिय, बच्चादेखि बुढासम्म ज्योति मगरको ब्रान्डलाई मन पराइदिनु भएको छ। मिठु, मलाई पनि मनपर्ने नायिका, गायिका र एउटा असल छोरी लाग्छ मलाई। सो यति बेला ज्योति मगरको विशेष प्रस्तुतिको लागि तपाईँको तर्फबाट होलसेलमा ताली बजाइदिनुहोस्। Thank you, love you all.
धेरै धेरै धन्यवाद छ। मल्टी ट्यालेन्टेड दीप प्रज्वलन गरेर रिबन काटेर श्री गणेशाय नमःबाट। ए हो, यो हरा यो त तै भन्दैन,
यो सानो नानी भेटिनु भएको छ, उहाँका बाबामा डेटिङ जानुभएछ कि? यदि चिन्नुहुन्छ भने चिन्नुहुन्छ? कोही अभिभावक हुनुहुन्छ उहाँको? दिदीसित आएको भन्नुभएको छ, दिदीसँग आएको भन्नुभएको छ। मेरो माइलोको यहाँ के के लागेछ क्या फेरि?
यो गालामा फोहोर लागेर ओठमा फोहोर लागेर केही हुँदैन, भरे बेलुका बोयफ्रेन्डले सफा गरिदिइहाल्छ नि।
होइन, धेरै लिपस्टिक खायो भने क्यान्सर हुने सम्भावना हुन्छ फेरि। ए बच्चाको बाउ भेटिनु भयो अरे। यति बेला यो कार्यक्रममा लम्की चुहा गाउँपालिका वार्ड नम्बर 3 का अत्यन्तै समाजसेवी, अत्यन्तै आदरणीय व्यक्तित्व, गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ। लव साईजीको आगमन भएको छ। यहाँलाई अतिथिको आसन गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। लव साईजी। त्यसै गरी युवराज नेउपानेजीलाई पनि म देखेको छु, वरिष्ठ पत्रकार, रेडियो पश्चिम आवाजका प्रबन्ध निर्देशक हुनुहुन्छ युवराज नेउपानेजी। त्यसै गरी सुरुवात मात्रै हो, रमाइलो गर्नुपर्छ। Are you ready? यताबाट आवाजै आएको छैन कि तयार हुनुहुन्छ? वाह, जहाँ ज्योति मगर त्यहाँ विचित्रको उपस्थिति रहन्छ। आज यो दोस्रो दिन हो यो महोत्सवको। हुन त आज क्रिसमस पनि हो। मेरी क्रिसमस डार्लिङ तिमीलाई सबैजनालाई। र अबको प्रस्तुति पुनः ज्योति मगर।
Thank you. Okay, मैले बिर्सेछु, आज साँच्चै मेरी क्रिसमस थियो त। हामीलाई त अब दसैँ तिहार आयो भने मजा आउँछ नि होइन? तर हाम्रो मात्र त्यस्तो देश हो जहाँ सबै धर्मको सम्मान गरिन्छ र धर्मनिरपेक्ष राष्ट्र भनेर पनि हाम्रो संविधानमा छ के अरे। अब मलाई त्यति धेरै कुराहरू थाहा छैन। एनिवे, मेरी क्रिसमस सबैजनालाई। अनि तपाईँहरू सबैजनालाई चाहिँ I love you, happy I love you day Manju र मेरो तर्फबाट। मन्जु पनि फेरि हाफ म्यारिड हो, बिहा भएको छैन उसको पनि, हाफ मात्रै भएको छ। म चाहिँ हाफ सिङ्गल हो म चाहिँ। ओके, अब चाहिँ म तपाईँहरूलाई एउटा हाम्रो मध्यपश्चिमीतिर गाइने झ्याउरे गीत गाएर नचाउन चाहन्छु। हजुर, यो सुर्खेती झ्याउरे गीत र यो गीत मलाई गाउन दिएर हुन्छ नि तपाईँहरू समक्ष पुर्याउनु नै हाम्रो गीतको स्रष्टा हरि विष्टज्यूलाई पनि स्टेजबाट धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको लागि गाउन चाहन्छु गीत। यो चाहिँ टिपिकल झ्याउरे गीत। एउटा कुरा तपाईँहरूलाई लाग्न पनि सक्छ, धेरैले भन्नुहुन्छ मलाई होइन, हुन्छ नि अलिकति नेपाली गीतहरू नेपाली ड्रेसमा सुहाउँछ भन्नुहुन्छ। अब त्यो एकैछिनमा अब धेरै भेराइटिजहरू गाउनु पर्ने हुँदाखेरि चाहिँ सम्भावना पनि छैन होइन। म एकदम टिपिकल भएर आउन त मन छ, तर तपाईँहरूलाई थाहा छ संस्कार र संस्कृति भन्ने कुरा वस्त्रले निर्धारण गर्दैन है। मेरो संस्कार, मेरो संस्कृति, मेरो व्यवहारले, मेरो हुन्छ नि मेरो मनले निर्धारण गर्दछ म नेपाली हो, म नेपालीको छोरी हो। र हाम्रो नेपाली संस्कृतिभित्र धेरै गीत सङ्गीतहरू पर्छ। सो यो गीत सुर्खेती झ्याउरे गीत, I think म यो चाहिँ स्पेसली डेडिकेट गर्न चाहन्छु हाम्रो दिदीबहिनीहरूको लागि। राम्रो राम्रो गीत। अब अर्को गीत है त। तल पनि पिरालो, बेबीहरूले गीतै बिर्सियो कि क्या हो? अब नबिर्सिनु पनि कसरी है? यो गीत झन्डै झन्डै 2013-14 तिर आएको गीत होइन। मेरो बेबीहरू त्यति बेला 13 वर्षको भएको मान्छे यति बेला 26 वर्षको भइसक्यो होला। अनि त्यति बेला 5 वर्षको, यति बेला 18 नागिसक्यो होला। I love, तर दिदी नभन न, दिदी I love you कसले भन्छ बे? ज्योति मगरको पछाडि दिदी लाग्दैन हो कि होइन? ज्योति मगरको पछाडि बेबी लाग्छ ल। अब दिदी I love you भने बेबी I love you भन्ने ल। 18 वर्ष नागेकोले मलाई बेबी भन्ने, 18 वर्ष नमुनेकोले भाउजू भन्ने। ओके, त्यसो भए अब लाउड भएर तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो भनौँ ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, ढाडे बिरालो। म त गीत गाउन सक्दिनँ क्या हो। खै अर्को अब गन्जी पनि फालिदेऊ, गन्जी पनि फालिदेऊ भित्रको। खै हेरौँ न त यो बच्चाको छातीमा रौँ आएको छ कि छैन, मरद भइसकेको छ कि छैन हेरिदिउँ न त। आज ओ my God, कति यता दिनुहोस् त मलाई, मेरो बेबीको स्मेल लिन्छु नि म एकचोटि। यता देऊ न, त्यो जेलस भएको हो कि क्या हो? ओ my God, तर कस्तो बोका बोका गराउँछ त है। बेबी तिमी अलि नटी छ हो, अलि नटी छ, तर I love naughty boys. अब सँगसँगै है त, सँगसँगै सबैजनाले हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की उही मुलाको चना जलमा परेका पाउला। अझै लाउड भएर उम्केर जानुहोस्, अझै लाउड भएर जलमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले भन्यो देउसीले? देउसीले त बच्चा बच्चाहरूले खेल्छ के, हामी जस्तो हट यङ सेक्सीहरू त I love you खेल्नुपर्छ। सबैजना I love you भन्ने ल। अब देउसी नभने I love you भन्ने दिदी बहिनीहरू पनि। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, I love you भन। ओके, सो म्युजिकमा I love you खेलौँ है त। म त बेबीको टी सर्ट लाएर पर्फर्म गर्नु पर्यो। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की उही मुलाको चना जलमा परेका पाउला, हे जलमा परेका पाउला। हो कि होइन बौनिया? गोरो गए कालो, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। हो कि केटी हो? पहिलेको जमानाको जस्तो जसको सिन्दुर पोती लाइन्छ उसँग जिन्दगी बिताइन्छ होइन केटी हो? अब हुँदैन। अब चाहिँ पालै पालो अडिसन लिइन्छ, पास हुनेले मात्र जिन्दगी दिइन्छ। हामी सामान्य कपडा जुत्ता किन्दाखेरि पनि त कलर हेरेर साइज नापेर टिकाउ छ कि छैन सबै चेक गरेर किन्छौँ, हो कि होइन? सो बिहे भन्ने त जिन्दगी बिताउने कुरा हो। त्यसैले एक एकजना केटाहरूलाई डेट गर्ने, अडिसन लिने अनि मात्र छान्ने है। देख्न बित्तिकै लजाएर नाइ भनेर सर्लक्कै पर्ने होइन अब। ओके, अनि म केटाहरूलाई भन्छु, तपाईँहरूले आफ्नो केटीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई माया गरेर रेस्पेक्ट दिएर राख्नुहोला। किनकि तपाईँले धोका दिने बित्तिकै, तपाईँले आँसु दिने बित्तिकै हामी केटी मान्छेको पछाडि आँसु पुस्नेहरूको लाइन हुन्छ। जति केटा मान्छेलाई दुःख पर्दाखेरि आँसु पुस्ने केटीको कमी हुन्छ, हामीलाई त्यति धेरै हुन्छ कि। हो कि होइन केटी हो? मर्दले आँटे वर्ष दिन, आइमाईले आँटे एकैछिन। सो श्रीमती र आफ्नो गर्लफ्रेन्डलाई एकदमै माया गरेर राख्ने, त्यो साथतिर हुन्छ नि, कार्तिकको महिना लगाएको जस्तो गरेर गर्दै हिँड्ने होइन। ल ल। अनि अधिकांश केटाहरूको मैले एउटै डायलग सुन्ने गर्छु कि, त्यो मन्जुलाई पनि थाहा छ, धेरैजना केटाहरू हुन्छ नि, अब सिङ्गलै पाइन्छ भन्ने छैन होइन, केटाहरूले केटी पट्याउने एउटा मात्रै तरिका हुन्छ, मेरो श्रीमतीसँग राम्रो सम्बन्ध छैन रे। हो कि केटी हो? लुगा धोइदिने श्रीमती, त्यसको गनाउने मोजा धोइदिने श्रीमती, त्यसको कट्टु धोइदिने श्रीमती, खाना पकाएर अफिसको ब्याग रेडी गरिदिने श्रीमती, यत्रो भुँडी बोकेर छोरा पाइदिने श्रीमती, त्यसको सासू ससुरालाई आमा बाउ मानेर सेवा गर्ने श्रीमती। अनि त्यो केटाले चाहिँ बाहिर आफ्नो चिकसँग भनिरहेको हुन्छ कि मेरो त श्रीमतीसँग राम्रो सम्बन्ध छैन, 2 वर्ष भयो म सँगै नसुतेको। कसरी हुन्छ त, भुँडी बोकेर बसिरहेछ अनि है। सो त्यसैले केटाहरू आफ्नो श्रीमतीलाई एकदमै माया गर्ने र केटीहरूले माया गरिन्जेलसम्म उसको हुने, माया गर्दैन भनेपछि कट्टा हानिदिने हो। जसले माया गर्छ त्यसैलाई पास गराउने हो। ओके, त्यसैले कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। प्यारो प्यारो सेक्सी सेक्सी सोल्टीहरूको लागि राम्री राम्री सोल्टिनीको तर्फबाट गीत है त जाली रुमाल। आउँछ है त। किन माग्या मेरो छोरी सोल्टीले गिफ्ट गरेको होइन मलाई? एकछिन लगाए आनन्द आयो होइन। अब फेरि तिम्रो टी सर्ट लगाएको छु, म प्रेग्नेन्ट भयो भने बाउ तिमी हुन्छौ। अब हुन पनि सक्छ नि होइन। पहिला पहिला हाम्रो भगवानको पालामा जोत्दाखेरि माटोबाट निस्किन्थे होइन, काँस कुसको पनि बनाएर बन्थे लवकुश भन्नेहरू। अब तिम्रो त मैले त बकाइदा टी सर्ट लगाएको छु है, तिम्रो कति धेरै लुहरू सरिसक्यो होला। अब म लास्ट सङ गाउँछु, त्यो गाउनुभन्दा अगाडि म तपाईँहरूलाई सोध्न चाहन्छु, म राम्री छैन, मोटी छ है? मोटी भए पनि I don't mind, म एकदमै कम्फोर्टेबल छु म आफ्नो बडीसँग है। मलाई अरूसँग आफूलाई तुलना गर्नुपर्ने छैन, फलानु अग्ली छ, फलानु राम्री छ, फलानु पातली छ, फलानु यस्तो छ, मलाई कसैसँग तुलना गर्नु छैन। म जे छु मलाई त्यही हुनु छ। म मोटी छु तर मलाई चाहिँ कहिले पनि रिग्रेट हुँदैन, ओहो मोटी भए मलाई त मन पराउनु हुन्न होला भनेर। तपाईँले मन त पराउनुहुन्छ नि मलाई। त्यो सुन्दरता भन्ने कुरा शरीरले होइन कि तपाईँको व्यक्तित्वले निर्धारण गर्छ कि। अब फेरि भन्नु होला व्यक्तित्व पनि ठिक छैन यो केटीको त लास्टै छाडा छ, उत्ताउली छ लाग्ने होला होइन। लागे पनि मलाई बाल जसलाई लाग्छ लागिरहन्छ है। I love myself, I respect myself, अनि I love my body. म यसो लुगा लाउँछु, ऐनाको अगाडि उभिन्छु, मलाई संसारको सबैभन्दा सुन्दर केटी आफै लाग्छ मलाई। सो तपाईँहरूलाई पनि त्यही लाग्नुपर्छ ल। अनि जिन्स लाएर एकदम स्टाइलिस हुने, स्कर्ट लाएर एकदमै सेक्सी हुने, अनि साडी लाएर चाहिँ साधारण हुने हुँदैन। केटी मान्छेहरू प्रकृतिले नै एकदम सुन्दर आकर्षक बनाएर पठाएको हुन्छ है। साडीभित्र पनि कति सुन्दरता देख्छ हो कि होइन? तपाईँले केटीको आँखामा मात्र हेर्नुहोस्, आँखामा त्यत्तिकै सुन्दरताको गहिराई पाउनुहुन्छ। केटीको मान्छेको लिप्स हेर्नुहोस् है, त्यत्तिकै ग्ल्यामर छछल्किएको पाउनुहुन्छ होइन?
अनि केटी मान्छेको स्किन हेर्नुहोस् कस्तो मुलायम हुन्छ। केटाहरूको जस्तो खस्रो न खस्रो भुत्लै भुत्ला उम्रिएको नि हुँदैन, होइन? त्यसैले स्पेसली केटी मान्छेहरूलाई भन्छु, मोटी हुँदैमा चाहिँ एकदम नराम्री भद्दा फ्याक्ता परेको अनि पातली स्लिम भएपछि सुन्दर भन्न मिल्दैन। पातलीहरूको पनि आफ्नै खालको एडभान्टेज छ, आफ्नै खालको डिसएडभान्टेज छ। हामी मोटीहरूले एटलिस्ट स्विमिङ पुलमा जाँदाखेरि पछाडि हिप प्याड हाल्नु पर्दैन, पुसअप ब्राहरू लाउनु पर्दैन, होइन? अनि फोटो खिच्दाखेरि यस्तो गर्नु पनि पर्दैन। सो सबैजनालाई म एउटै कुरा भन्छु, स्पेसली केटीहरूलाई बडी सेम नगर्नु होला। ओ यो त राम्री रहेछ, अलि होची रहेछ, यो त काली रहेछ, यो दुब्ली रहेछ, होइन यो त कस्तो मोटी, यो त कुनै कति बेती भैँसी जस्ती भन्दै तपाईँले कमेन्ट गर्नुहुन्छ, नगर्नु होला। यसले चाहिँ हुन्छ नि अहिले बडी सेमिङको पनि कानुन लाग्छ है। अनि सबैभन्दा ठुलो एडभान्टेज के छ हामी केटीमा, मोटी केटीको लागि थाहा छ? हड्डीको पछाडि त कुकुरहरू मात्रै लाग्छ के, असली शेरहरू त मसल्सकै पछाडि लाग्छ। बन्ने होइन त शेर। यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ फेरि तपाईँ के भन्ने भन्ने कुरा। आ क्या दिएको है। ओके, यसरी बोल्दाखेरि मलाई भन्छ कि लास्टै ज्याद्रो छस् भन्छ कि होइन मलाई। अब छु पनि, म ज्याद्रै छु, किनकि म मेरो बाउ जस्तो छु, बाउले गर्दा म यस्तो ज्याद्रो भएको हो है। जहिले रक्सी खाने मेरो बाउले, सो त्यो रात पनि मेरो बाउले रक्सी खाथ्यो नि त। जुन रात होइन म मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ नि होइन, त्यो रात पनि मेरो बाउ झ्याप्थ्यो कि खाएर, बाउको पेटभित्र म पनि झ्याप भएर सुतिरहेको थिएँ। जबरजस्ती आमाको पेटमा पठाइदिएर मलाई, लास्टै नटी बुढो है। तर त्यस्तो झ्यापको तालमा पनि दौडेर लाखौँ हजारौँलाई पछाडि साइड लगाएर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। मेरो बाउ आमाको रातभरिको मेहनतको फल म एकजना हो, त्यो पनि जाँड खाएको तालमा। हुँदैन ज्यादा। त्यसैले होइन, चाहन्छु ने त कहाँ हो र, चाहन्छु ने त कहाँ हो र, अँध्यारोमा लाखो माया, अँध्यारोमा लाखो माया। ओके, लास्ट सङ तपाईँको लागि जिमल बाबुकी छोरी। बिस्तारै बेबी, त्यो मेरो सोल्टीलाई नढकेल न बाबा। त्यस्तो गर्नु हुँदैन। त्यस्तो हाई हेलो रुमाल बाँध्ने केटाहरू, त्यो काकालाई नढकेल ल। मेरो बोयफ्रेन्ड हो कि? मेरो बोयफ्रेन्ड हो कि? मेरो अघिल्लो पुस्ताको, मेरो बोयफ्रेन्डहरू त चार पुस्ता छ फेरि। एउटा बाजे खलक, एउटा बाउ खलक, एउटा चाहिँ छोरा खलक, एउटा चाहिँ नाति खलक। I love चार पुस्ते केटाहरू। बिस्तारै इन्जोय गर्नु ल। ओके हाई, त्यसरी नचढाउ न बाबा, फेरि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चोट लाग्न सक्छ है। तर त्यो बोक्ने सोल्टी चाहिँ बबालै रहेछ, बलियो रहेछ। त्यो माथि चढेको सोल्टीलाई I love you, त्यो बोक्ने सोल्टीलाई चाहिँ मुवा मुवा मुवा। एउटा नयाँ गीत सुनाउँछु ल, नयाँ गीत है। कालो कफल पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलु हुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलु हुन्न ए नाच माया एकचोटि,
बोल्ड फोटो हानेको थियो यसको। एकचोटि त मा पुरै कट्टु पुरै डिलिट गरिदियो, डिलिट गरिदियो।
ए नाच माया एकचोटि, ए नाच माया एकचोटि।
पुरै कट्टु त।
ओके, यति चाहिँ तपाईँले भन्नुभयो।